देश र जनताको हितमा सरकारले ऐतिहासिक काम गरेको प्रधानमन्त्री दाहालको दावी। मिथ्या र भ्रामक सूचना दिएर समाजलाई भ्रमित तुल्याउने काम नगर्न आग्रह। काङ्ग्रेसमा देखिएका चुनौतीको सामना गर्न एकताबद्ध बन्न सभापति देउवाको अपिल। परीक्षा दिएर फर्केकी छात्रामाथि झापामा गोली प्रहार, अवस्था गम्भीर। अरूकै नागरिकताबाट कन्सल्टेन्सी चलाएर 3 करोड ठगी गर्ने पाण्डे र श्रेष्ठ पक्राउ, कस्तो छ धन्दा, पुरै जानकारी। गोरखाली रबर उद्योग पुनः सञ्चालनको घोषणा हुँदै प्रक्रिया थालिँदै। 1 लाख नगरवासीको स्वास्थ्य बिमा गर्दै काठमाडौँ महानगरपालिका बिमितको कार्ड तयारी गर्ने। सरकार परिवर्तनले नागरिकको सेवा प्राप्त गर्ने अधिकारलाई प्रभावित पार्न नहुने गृहमन्त्री रवि लामिछानेको भनाई। फिल्म चलाउन अभिनय पर्दा बाहिर होइन भित्र गर्न सक्नुपर्छ भन्दै कसलाई गरिन् गायिका समीक्षा अधिकारीले कटाक्ष। आजदेखि हलमा लागे मनसरा र हलिउडको द फल गाई। ब्राजिलमा बाढीका कारण 30 जना भन्दा धेरैको ज्यान गयो, 60 जना बेपत्ता। इन्डियन प्रिमियर लिग IPL 2024 को 50औं खेलमा राजस्थान रोयल्समाथि 1 रनको रोमाञ्चक जित लगायत समाचार हेर्न सक्नुहुनेछ। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले देश र जनताको पक्षमा सरकारले ऐतिहासिक काम गरिरहेको बताएका छन्। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफूले देश र जनताका हितमा राम्रा काम गर्ने प्रण गरेको समेत बताए। उनले भने, मैले पदभार ग्रहण गर्दा भनेको थिएँ देश र जनताको हितमा राम्रा कामहरू मात्रै गर्नेछु र सरकारी संयन्त्रलाई पनि राम्रा कामहरू मात्रै गर्न निर्देशित गर्छु। प्रधानमन्त्री दाहालले भने, यस अवधिमा सरकारबाट भएका कामहरूलाई हेर्ने हो भने इतिहासले नै सम्झने गरी कैयन साहसिक र जनपक्षीय कामहरू भएका छन्। सङ्कटपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा राम्रो सुधार आएको उल्लेख गर्दै नेपाल श्रीलङ्का नै बन्दैछ भन्ने भाष्य चिरेर अर्थतन्त्रलाई लयमा अघि बढाएको समेत दावी गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका अहिले अहिले धेरै चुनौतीहरू देखा परेको बताएका छन्। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको कार्यक्रममा बोल्दै सभापति देउवाले यस्तो बताएका हुन्। सभापति देउवाले पार्टीमा देखिएको चुनौतीको सामना गर्न पार्टी पङ्क्तिलाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गरे। सभापति देउवाले भने, अहिले काङ्ग्रेसको अगाडि धेरै चुनौती छन्, त्यसको सामना गर्न एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यस्ता चुनौतीका सामना गर्दै अगाडि बढ्न विश्वास व्यक्त गरे। उनले देशका युवा पङ्क्तिमा खेलप्रति आकर्षण बढ्दै गएकाले त्यसतर्फ पनि ध्यान दिनुपर्नेमा जोड दिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकार परिवर्तनले नागरिकको सहज रूपमा सेवा प्राप्त गर्ने अधिकारलाई प्रभावित पार्न नहुने बताएका छन्। राष्ट्रिय सभा, सङ्घीयता, सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको विपद व्यवस्थापन सम्बन्धमा गृह मन्त्रालयबाट भएका काम कारवाहीबारे छलफल गर्न आज सिंहदरबारमा बसेको बैठकमा गृहमन्त्री लामिछानेले सेवा प्रवाह र नागरिकको जीव धनको रक्षा गर्नु राज्यको दायित्व भएकाले सरकार परिवर्तनको असर सेवा प्रवाहमा पर्न नहुने बताए। गृहमन्त्री लामिछानेले इच्छा शक्ति भएमा बजेटको सिलिङले नरोक्ने भन्दै 7वटै प्रदेशमा एयर एम्बुलेन्स आजको आवश्यकता भएको बताएका थिए। गृहमन्त्री लामिछानेले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन राहत, उद्धार, क्षतिपूर्ति र उपकरण खरिद प्रक्रियालाई सरलीकृत गर्नुपर्ने आवश्यकता रहेको बताएका थिए। झापाको दमकमा कक्षा 12 को परीक्षा दिएर फर्कँदै गरेकी छात्रामाथि गोली प्रहार भएको छ। उनको अवस्था गम्भीर छ। इलाका प्रहरी कार्यालय दमकका अनुसार हिमाली माध्यमिक विद्यालयमा अध्ययनरत उदयपुरकी एना अधिकारीमाथि गोली प्रहार भएको हो। उनी दमकमा डेरा गरी बस्दै आएकी थिइन्। अधिकारीलाई सिराहाका अमित कुमार यादवले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। कक्षा 12 को परीक्षा दिएर घर फर्कँदै गर्दा एलिनालाई बाटो ढुकेर गोली हानेको प्रहरीले जनाएको छ। उनलाई दमक 5 ज्येष्ठ नागरिक प्रतिष्ठान अगाडि गोली हानिएको हो। गोली हान्नुको कारण र गोली हान्ने व्यक्तिको खोजी भइरहेको प्रहरीको भनाइ छ। घाइते अधिकारीको लाइफलाइन अस्पतालमा दमकमा उपचार भइरहेको छ। नागरिकता दुरुपयोग गरी कन्सल्टेन्सी चलाएर जापान पठाइदिने भन्दै ठगी गर्ने दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले राजन श्रेष्ठ र ईश्वरी पाण्डे पक्राउ गरेको हो। रामेछाप लिखु तामाकोशी 7 का श्रेष्ठलाई काठमाडौँको कागेश्वरीबाट प्रहरीले पक्राउ गरेको हो। पाण्डे झापा गौरा दहका रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूले जापान पठाइदिने भन्दै 200 बढी व्यक्तिबाट करिब 3 करोड ठगेको प्रहरीले जनाएको छ। नारायण बहादुर राईको नागरिकता दुरुपयोग गरी उनीहरूले न्युनी एजुकेसन कन्सल्टेन्सी दर्ता गरी ठगी गर्दै आएका थिए। उनीहरूले नारायण बहादुर राई र पर्वराज पाण्डेको नाममा कन्सल्टेन्सी चलाउँदै आएका थिए। पुतली सडकमा रहेको सोही कन्सल्टेन्सीबाट अध्ययन तथा रोजगारीका लागि जापान पठाउने भनी 4 लाख 7 लाख रुपियाँसम्म उठाएको प्रहरीले जनाएको छ।
9 वर्षदेखि बन्द रहेको गोरखाली टायर उद्योग पुनः सञ्चालन गर्ने योजना कार्यान्वयनमा आउन सकेको छैन। सरकारले चालु आबको नीति तथा कार्यक्रममा रुग्ण अवस्थाको सो उद्योग सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। सरकार र राजनीतिक नेतृत्वबाट उक्त उद्योग चलाउने प्रतिबद्धता आए पनि कार्यान्वयनमा ढिलाइ भइरहेको हो। सरकारको नीति तथा कार्यक्रममा समावेश भए पनि उद्योग सञ्चालनका लागि प्रक्रिया सुरु नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। सो उद्योग सञ्चालनका लागि ठोस कार्ययोजना र ढाँचा तय भइ नसकेको उद्योग विभाग निर्देशक अर्जन सेन ओलीले बताएका छन्। मन्त्रालय तहबाट नीतिगत निर्णय त भएको हो, तर उद्योग सञ्चालनको क्रियाकार्य अघि बढेको छैन, उनले भने। काठमाडौँ महानगरपालिकाले आगामी जेठ 1 गतेदेखि 1 लाख बिमितको कार्ड जारी गर्ने भएको छ। काठमाडौँ महानगरभित्र स्वास्थ्य बीमा गराएका 1 लाख बिमितको कार्ड जारी गर्न लागि जनाएको छ। महानगरका अनुसार सबैभन्दा धेरै बिमित वडा नम्बर 15मा छन्। कार्ड जारी भएसँगै बिमितले पाउने स्वास्थ्य उपचार सेवा सुरु हुने स्वास्थ्य बीमा कार्यक्रमका स्थानीय स्रोत व्यक्ति कमल प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार अहिले वार्ड नम्बर 8 को रामघाट प्राथमिक स्वास्थ्य केन्द्र, वार्ड नम्बर 26 लैनचौर, वार्ड नम्बर 14 कलङ्की, वार्ड नम्बर 19 कङ्गेश्वरी र वार्ड नम्बर 30 ज्ञानेश्वरका स्वास्थ्य प्रबन्धन केन्द्र बीमामा बोर्डमा सूचीकृत छन्। बिमितले छानेका यी केन्द्र सुरुवाती सम्पर्क बिन्दु हुन्। उक्त केन्द्रबाट स्वास्थ्य उपचार सेवा प्रदान गरिन्छ। यो केन्द्रमा उपचार नहुने जटिल प्रकारका रोगको उपचारका लागि सूचीकृत अस्पतालमा पठाइने पनि भट्टराईले बताएका छन्। फेवाताल र रानीवन मास्ने गरी पदमार्ग निर्माण गर्न सरकारी बजेट लगानी गरेको पाइएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 22 अन्तर्गतको रानीवनभित्र फेवाताल पारी round Phewa view, Phewa close circuit view trek निर्माण उपभोक्ता समिति मार्फत सरकारी बजेटमा फुट ट्रेक निर्माण गर्न लागि हो। गण्डकी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले 50 लाख रुपियाँ लागत र झन्डै 5.5 लाख रुपियाँ जनसहभागिताबाट लगानी गर्ने गरी सम्झौता भएको छ। तर जुन कार्यालयको लगानीमा फुट ट्रेक निर्माण गर्न लागि हो, त्यहाँ कार्यालयका निर्देशक ईश्वरी रेग्मी 2 महिनादेखि निर्माणस्थल पुगेका छैनन्। जुन कुरा निर्देशक रेग्मी आफैले स्वीकार गरेका छन्। स्थलगत निरीक्षण बिना किन नजानुभएको र भन्ने प्रश्नमा रेग्मीले कार्यस्थल जान नपाएको बताएका थिए। गायिका समीक्षा अधिकारीलाई चर्चाले पछ्याइरहन्छ। यस्तोमा फिल्म बोक्सीको घरमा समावेश गीत बुझिन मैले फेरि एकाएक समीक्षालाई चर्चामा ल्याएको छ। यो गीतमा समीक्षाले प्रकाश सपुतसँग सहकार्य गरेकी छिन्। रिलिज भएको एक महिनामै यो गीतलाई युट्युबमा 1 करोड 22 लाख पटक हेरिएको छ। गीत र फिल्म हिट भएपछि समीक्षाले फेसबुक मार्फत केकी अधिकारीलाई बधाई दिएकी छन्। उक्त बधाईको स्ट्याटस यति बेला चर्चामा छ। केकीलाई बधाई दिएको देखिए पनि निशाना अर्कोतिर साधेको भनेर यो स्ट्याटसको चर्चा सामाजिक सञ्जालमा भइरहेको छ। समीक्षा लेख्छिन्, बुझिन मैले बुझाइदियो कसैले भन्ने गीत गाइसकेपछि मैले बुझेँ, सिनेमा चलाउन अभिनय पर्दा बाहिर होइन, चलचित्रभित्र गर्न सक्नुपर्छ। धेरै धेरै बधाई केकी अधिकारी दिदी अनि चलचित्र बोक्सीको घर परिवारलाई। विशेष गरी मैले बुझिन सिनेमा चलाउन अभिनय पर्दा बाहिर होइन चलचित्रभित्र गर्न सक्नुपर्छ भन्ने जुन वाक्य छ, यो अभिव्यक्तिप्रति धेरैको ध्यान आकर्षित भएको छ। उनले अभिव्यक्ति अरू कसैलाई लक्षित गरेको कमेन्ट देख्न सकिन्छ। उनले नाम पनि उल्लेख गरेकी छैनन्। यसअघि पनि उनले बहुरूप औरत उल्लेख गर्दै स्टाटस लेखेकी थिइन्। उनले लेखेकी थिइन्, अस्ति फिल्म चलाउन रोएको नाटक गर्यो, हिजो उसैलाई नाना थरी भन्दै मेरो पाउ पर्यो, आज फेरि आफ्नो फाइदाका लागि उतैतिर चाकडी गर्दै रहेछौ, बहुरूपी औरत भनेकी थिइन्। समीक्षाको यो टिप्पणी कसका लागि होला, कसको लागि लेखिएको होला जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। नेपाली भाषाको मन्सरा र हलिउडको द फल गाई आजदेखि फिल्म हलमा रिलिज भएका छन्। घरेलु बक्स अफिसमा बोक्सीको घरको दबदबा जारी रहँदा यी दुई फिल्म प्रदर्शनमा आएका हुन्। उपेन्द्र सुब्बा निर्देशित मन्सराले तीन निसन्तान दम्पतिको व्यथा, समयक्रममा हराइरहेका पात्रको पुनर्मिलन, काठका बासिन्दाले जीविकोपार्जन गर्दा आउने समस्या, अन्तर्जातीय सम्बन्धको आयामबारे कथा भन्छ। 139 मिनट रन टाइम रहेको फिल्ममा प्रवीण खड्का, मिरुना मगर, दयाङ राई, मेनुका प्रधानको शीर्ष भूमिका छ। जारी फिल्म निर्देशक सुब्बाको यो दोस्रो कथानक फिल्मलाई सोसल ड्रामा जनरामा राखिएको छ। डेभिड लिच निर्देशित Hollywood film the Fall Guy पनि शुक्रबारदेखि नेपालमा रिलिज भएको छ। तपाईँको विचारमा यी दुई फिल्ममा कस्तो रहला, मन्सराको व्यापार कस्तो होला, के लाग्छ कमेन्ट गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको दक्षिण राज्यमा केही दिनदेखि परेको भारी वर्षापछि बाढीका कारण एउटा जलविद्युत आयोजनाको बाँध भत्किँदा 30 जनाभन्दा धेरैको ज्यान गएको छ। रियो ग्रान्डी do सुल राज्यमा बाढीमा परेर अन्य 60 जना हराइरहेका स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बाढीका कारण 15,000 बासिन्दा विस्थापित भएका तथा राज्यका कम्तीमा 5 लाख जना मानिस स्वच्छ पानी र बिजुलीको प्रयोगबाट वञ्चित बनेको खबरमा उल्लेख छ। भत्किएको बाँध कोटीपोरा नगरपालिका र बेन्टो गोन्साल्भिस सहरको बीचमा रहेको छ। यसैबीच ब्राजिलका राष्ट्रपति लुइज इन्नासियो लुलाले प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। उनले प्रभावित क्षेत्रमा केन्द्र सरकारबाट सहयोगको बाचा पनि गरेका छन्। नागरिक रक्षा बुलेटिनले बाढीका कारण 154वटा सहर प्रभावित बनेको खबरमा जनाएका छन्। अब खेल समाचार। सनराइज हैदराबादले इन्डियन प्रिमियर लिग IPL 2024 को 50औं खेलमा राजस्थान रोयल्समाथि 1 रनको रोमाञ्चक जित हात पारेको छ। 202 रनको लक्ष्य पछ्याएको राजस्थानले 20 ओभरमा 7 विकेट गुमाउँदै 200 रन बनायो। राजस्थानलाई अन्तिम बलमा जितका लागि 2 रन चाहिँदा भुवनेश्वर कुमारले रोभम्यान पावेललाई एलबिडब्ल्यू आउट गर्दै रोमाञ्चक जित हात दिलाए। 118 बलमा 27 रन चाहिँदा राजस्थानको 6 विकेट हातमा थियो। अन्तिम 3 ओभरमा भने राम्रो गर्न सकेन। पहिलो ओभर भई भुवनेश्वर कुमारले जस बटलर र सन्जु स्यामनलाई शून्यमा आउट गर्दै हैदराबादलाई खेलमा ल्याएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।